पर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, म फटफटीलाल। आयो अब सिनेमाको हालचाल। कुरा सुरु गरौँ। सिनेमा क्षेत्र यस्तो क्षेत्र हो जहाँ संलग्न भएका कलाकारहरूको जीवनशैली चमक धमक नै हुनुपर्छ, नत्र सेलिब्रिटीहरूलाई अरूले गन्दै गन्दैन भनेर फिल्म पण्डितहरू बताउँछन्। यसकारण पनि स्टार हुनलाई सबैले आफ्नो जीवनशैली यसरी देखाउनै पर्छ, अर्थात् आर्थिक रूपमा बलियो हुनुपर्छ कि त मनकै पुर्ख्यौली सम्पत्ति हुनुपर्छ भनेर धेरैले भन्छन्, किनकि यो क्षेत्र देखाउनेहरूकै हो। नेपालका नायक अनमोल केसी आफ्नो कलासँगै स्ट्यान्डर्ड लाइफ स्टाइलका कारण सबैको पहुँचमा छैनन्। त्यसैले उनी नभेटिने आकाशको तारा जस्तै स्टार छन्। उनी स्टार जस्तै भएर बस्न सक्ने हैसियत उनको पैतृक सम्पत्ति र पिता भुवन केसीको ख्यातिलाई मुख्य कुरा मान्छन्। एक हातसम्म हेर्ने हो भने कलाकारको पारिवारिक पृष्ठभूमिले पनि कलाकारितामा खास अर्थ राख्ने गर्छन् भन्ने कुरा बेला बखतमा चलिरहन्छन्। त्यसो भए आउनुहोस्, नेपालकी यति बेला चर्चित नायिकाहरूको बा आमा के के गर्छन्, फटफटीलालले फटाफट भन्दैछ। वर्षा राउत। ह्याट्रिक सफलता प्राप्त गर्ने नायिका वर्षा राउतका बुवा व्यापारी हुन्। त्यस्तै उनकी आमा भने गृहिणी हुन्। वर्षा आफ्नी आमाको कामलाई निकै गाह्रो काम भन्छिन्, किनकि घर सम्हाल्ने भनेको ठुलो काम हो भन्दै उनले आफ्नी आमाले सबैभन्दा गाह्रो काम गर्ने उनको तर्क छ। हुन पनि हो, घर भएपछि न सब थोक हुन्छ कि कसो। मेनुका प्रधान। मेनुका प्रधान थिएटर हुँदै सिनेमा क्षेत्रमा आएकी अभिनेत्री हुन्। उनले सिनेमा भैरवमा आइटम गीत पनि गरिन्, जसले उनलाई चर्चामा ल्यायो। त्यस्तै उनले एक दिन एक रात, रेशम फिलिली, गाजलु, पुरानो ढुङ्गा लगायतका दर्जनभन्दा बढी सिनेमामा काम गरिसकेकी छिन्। मेनुकाको जन्म भारतमा भएको हो। उनका बुवा भारतीय सेनामा कार्यरत भएका कारण उनी भारतमै जन्मेकी थिइन्। मेनुकाकी आमा पनि गृहिणी हुन्, तर उनका बुवा सैनिक क्षेत्रबाट अवकाश प्राप्त गरेर यति बेला कान्छी आमासँग बस्दै आएका छन्। वाह, स्वस्तिमा खड्का। पहिलो सिनेमा होस्टेल रिटर्न्सबाट राम्रो सम्भावना बोकेकी अभिनेत्रीको रूपमा स्वस्तिमालाई धेरैले चिन्छन्। स्वस्तिमा अहिले दोस्रो सिनेमा लभ लभ लभको प्रमोसनमा जुटिरहेकी छिन्। स्वस्तिमाको पारिवारिक पृष्ठभूमि भने आर्मी हो। उनका पिता नेपाली सेनामा कार्यरत थिए, हाल भने अवकाश प्राप्त भइसकेका छन्। त्यस्तै उनकी आमा भने गृहिणी हुन्। बेनिसा हमाल। बेनिसा हमाल अहिले किङका कारण चर्चामा छिन्। निखिलसँग पर्दा बाँडेकी बेनिसा यो सिनेमाले भविष्यमा फाइदा पुर्याउने कुरामा विश्वस्त छिन्। बेनिसाका बुवा व्यवसायमा संलग्न छन्। बेनिसा जन्मिने समयमा कानुन विषयमा अध्ययन गर्दै गरेका उनका पिता अहिले भने चितवनमा पोल्ट्री फार्म चलाएर बस्दैछन्। बेनिसाकी आमा सामाजिक कार्यकर्ता हुन्। अभिनेत्री सञ्चिता लुइटेलका पिता निजामती सेवाबाट अवकाश प्राप्त व्यक्ति हुन्। उनका पिता विद्युत प्राधिकरणमा कार्यरत कर्मचारी थिए। त्यस्तै उनकी आमा पनि सरकारी जागिरबाट अवकाश प्राप्त नै हुन्। उनकी आमा नेपाल टेलिकममा कार्यरत थिइन्। उनका आमा बुवाले नै यही वर्ष स्वेच्छाले अवकाश लिएर बसेको सञ्चिताले हामीलाई बताएकी थिइन्। यस हिसाबले सञ्चिताको पारिवारिक पृष्ठभूमि सरकारी जागिर नै हो। वाह, प्रियङ्का कार्की। अभिनेत्री प्रियङ्का कार्कीकी आमा पहिले एयर होस्टेस थिइन्। हाल भने उनी गृहिणीकै रूपमा घरमा छिन्। त्यस्तै प्रियङ्काका बुवा भने व्यापारी हुन्। त्यसो त प्रियङ्का मल्होत्रा खानदानकी भान्जी पनि हुन्। यसकारण पनि उनको परिवार आर्थिक रूपमा बलियो मानिन्छ भनेर चलचित्र वृत्तमा चर्चा छ। वाह, शिल्पा पोखरेल। अभिनेत्री शिल्पा पोखरेलका पिता ओमराज पोखरेल व्यापारी हुन्। विराटनगरमा राज केमिकल उद्योगका नामले फिनाइल, इङ्क लगायतका सामानहरू सप्लाई गर्दै आएका छन्। यो उनीहरूको पुर्ख्यौली व्यापार हो।
शिल्पाका हजुरबुवाको यो व्यापारलाई बुवाले निरन्तरता दिइरहेका छन्। त्यस्तै शिल्पाकी आमा सुचिता भने शिक्षिका हुन्। सुचिता प्राथमिक स्तरका विद्यार्थीहरूलाई विगत 5 वर्ष यता पढाउँदै आएकी छिन्। योभन्दा पहिले पनि उनकी आमा पनि बुवासँगै व्यापारमा संलग्न थिइन्। पूजा शर्माका बुवा सिन्धुपाल्चोकको चौतरा स्थित स्थानीय अस्पतालमा चिकित्सकको रूपमा कार्यरत छन्। त्यस्तै उनकी आमाले केही समय अघिसम्म शिक्षिकाको रूपमै काम गर्थिन्। पछि भने केही समस्या आएका कारण उनले शिक्षिकाको पेसा छोडेर घरमै बस्न थालिन्। यस अर्थमा उनी गृहिणी छिन्। वाह, केकी अधिकारी। अभिनेत्री केकी अधिकारीका बुवा निर्देशक हुन्। यो कुरा धेरैलाई थाहा हुनुपर्छ। उनका पिता बद्री अधिकारीले सुरुमा नेपाल टेलिभिजनमा काम गरेका थिए, तर पछि गएर केही सिनेमामा निर्देशन पनि गरे। तर उनको सिनेमा निर्देशनको यात्रा भने खासै सफल भएन। हाल उनी नाचघरमा महर्षि एकलव्य नामको नाटक निर्देशन गरिरहेका छन्। योभन्दा पहिले उनीहरूको आफ्नै स्कुल पनि थियो, तर आर्थिक अवस्थाले सताएका कारण उनीहरूले स्कुललाई निरन्तर अगाडि लैजान सकेनन्। केकी आमा भने गृहिणी अर्थात् हाउसवाइफ नै हो। सुरबिना कार्की। हट अभिनेत्री सुरबिना कार्कीका बुवा राजनीतिमा संलग्न छन्। उनी अहिले नेपाली कङ्ग्रेसमा आबद्ध छन्। त्यस्तै उनकी आमा पहिले शिक्षिका थिइन्, हाल भने अवकाश प्राप्त भएर व्यापारमा संलग्न छिन्। आजलाई यति नै। कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सिनु। यो फटफटीलाललाई बिदा दिनु। नमस्कार, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।